समर, नगर्ने यस्तो, मलाई छोडेर नजान समर, प्लिज प्लिज समर, नजान मलाई छोडेर समर, समर प्लिज।
हो, म तँबाट टाढा हुन खोजेको, किनकि तैँले मेरो लाइफ बनाउन सक्दैन। जा, मेरो लाइफमा तँभन्दा अरू कुनै चिज इम्पोर्टेन्ट भइसकेको छु। हेर्छस्, हेर्छस्, ल हेर, यो हो त्यो कुरा।
कपाल बिग्रियो मेरो।
त्यो आइहाल्छ कि त्यो क्यारेक्टर के, त्यो भएर चाहिँ।
म सिरिजमा त गरेर हुन्छ, अब त्यसमा फिलै अर्को हुन्छ नि त।
सरोज, सरोज,
ल म त हरेक गीतमा रोमान्टिक, म मात्र होइन, यिनीहरू सबै रोमान्टिक हुन्छ नि पाला आयो भने।
सबभन्दा रोमान्टिक
कहाँ?
यो
के त भाइ मलाई होइन प्रिय, उता भन्नुपर्छ, धेरै ढिलो भइसक्यो उता।
जीवन त तिमीसँगै जिउने हो,
ए यतै आँटायो त।
एकछिन
यतै कम्फर्टेबल हो।
डल्ली केटी बन।
ल भनौँ त।
जीवन त तिमीसँगै जिउने,
जिन्दगी तिमीसँगै जिउने हो कि तिम्रो साथमा?
भए तिम्रो साथमा, नभए तिम्रो यादमा।
कस्तो अर्कै हेरेको थिएँ। जिन्दगी त तिमीसँगै जिउने हो कि तिम्रो साथमा कि त्यो रातमा? के रे?
अनि यस्तो खालको मुभी हो लभ स्टोरीको होइन। एउटा अब आमाले बच्चालाई गर्ने केयरिङ होइन, अब कस्तो भन्दाखेरि अब आमाले बच्चालाई लभ गर्नुपर्छ कि होइन, अटोमेटिकली हुन्छ नि त। अनि त्यो छँदैछ होइन। अनि पछि समर र साइराको लभ छँदैछ होइन। त्यो सबै चिजहरू मिलाएर मिश्रण गरेर बनाएको स्टोरी चाहिँ बेबी I love you हो होइन। अनि त्यस्तै खालको स्टोरीहरू बनाएछ भनौँ न।
मुभी खास गरेर जेठ 18 मा आउँदैछ। तपाईँहरूलाई यत्रो सपोर्टिङ सेक्टर्सको मान्छेहरू पनि हुनुहुन्छ, मतलब एकदमै भाइरल छ होइन, उहाँहरू पनि पार्ट हुनुहुन्छ। यहाँहरूसँग यसरी कोलाबोरेसन्स गर्न पाउँदा कस्तो महसुस भयो यहाँको एउटा अनुभव?
एकदमै एकदमै राम्रो महसुस भएको छ होइन। कहिले पनि फिल भएन कि अब क्रु मेम्बरहरू आएर चाहिँ सपोर्ट गरेको भनेर, आफ्नै परिवार जस्तो लाग्यो थियो यिनीहरू सबैजनाको फेस हेर्नु नि सबैजनाको।
हाम्रो हिरोइनको पार्ट्सबाट अलिकति बताइदिनुहोस् न, यहाँको रोल थोरै, यहाँको अनुभव सेयरिङ
आफ्नै साथीभाइसँग काम गरे जस्तो, खेले जस्तो लाग्यो कि मलाई त। एकदम कुनै पनि एउटा प्रेसरमा काम गरे जस्तो फिल भएन, रमाइलोसँग एउटा गानामा नाचेर भ्याइयो कि, एकदम रमाइलो भयो।
हाम्रो निर्मातातर्फबाट अलिकति।
उहाँहरूसँग काम गर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। फ्यामिली जस्तै बच्चा जस्तो लाग्छ है मलाई चाहिँ। आश्मा चाहिँ एकदमै झन् क्लोज है हामी त, होइन त आश्मा?
आमा छोरी
आमा छोरी। एकदमै खुसी लाग्यो है उहाँहरूसँग यो प्रोजेक्टमा काम गर्दाखेरि। र मुभी पनि एकदमै राम्रो बनेछ, फुल्ली सपोर्ट गर्नुभएको छ सबैजनाले, हाम्रो टिमले एकदम मेहनत गर्नुभएको छ है। सबैलाई के भन्न चाहन्छु भने हलमा गइदिनुहोस्, मुभी मन पराइदिनुहोस्, हेरिदिनुहोस्।
मुभीमा अर्को हामीले क्यारेक्टर पनि देख्न पाउँछौँ, कार्टुन क्रुजको ग्रुपहरू, उहाँको अनुभव चाहिँ कस्तो छ यो चाहिँ अलिकति सुनौ न यहाँबाट।
जस अब राम्रै भयो। अब
खास गरेर डान्स पार्टमा आउनुभयो होइन, रमाइलो पनि गर्नुहुन्छ धेरै ग्रुपहरूमा, त्यो अनुभव जस्तो सुटिङको बेलाको अलिकति अनुभवहरू सुनाइदिनुहोस् न।
त्यो बेला त एकदम रमाइलो भयो नि त।
रमाइलो भएको थियो नि एकदमै।
जस बिहानदेखि रमाइलो गरेर सुटिङ गरिरहेको थियो अनि मजा आयो।
डान्स गर्दाखेरिको अनुभव होइन, यो रमाइलो भयो होला नि, कसले रमाइलो गर्नुहुन्छ, के छ कस्तो अनुभव होला नि कुनै
त्यो भन्दा नि होइन, त्यहाँको माहौल कस्तो थियो भन्दाखेरि होइन, ए कार्टुन क्रुज, ए कार्टुन क्रुज, सबैजना यत्तिकै झुम्मिन आउने कि क्राउड चाहिँ धेरै थियो होइन। अनि सबैजनाले चाहिँ त्यो अब मोबाइलहरू खिचिरहेको थियो सबै।
फेरि हाम्रो ड्रेस पनि कस्तो थियो नि त, अनि क्या त्यो कार्टुन स्क्रू नै देखिरहेको थियो कि हाम्रो ड्रेस पनि बेली पाइन्ट
यो सबै क्रेडिट चाहिँ निर्मात्रीलाई जान्छ होइन। उहाँले गर्दा भएको यो ड्रेसको कन्सेप्ट सबै उहाँले गर्नुभएको हो कि यो टाइपको चाहिँ निकालौँ भनेर होइन। अनि 19 फाउन्टेनवाला, अनि त्यही भएर त्यो ड्रेसहरू चुज भएको थियो।
कुनै गुनासो त छैन नि ड्रेसबाट?
अघि नै गुनासो भन्दै थियो।
भन्नुहोस् न। आश्माजीले केही अनुभव सेयरिङ गर्नुहोस् न।
रमाइलो भएको थियो।
खास गरेर डान्सहरू गर्ने बेलामा पनि रमाइलो त भइहाल्छ होइन, यसमा फरक अनुभव चाहिँ के रह्यो भन्ने कुरा जान्न खोजेको। खास गरेर
फरक त त्यही हो, सुटिङ भयो, डान्स गऱ्यो, रमाइलो भएको थियो।
सुटिङ नै हो होइन।
नयाँ नयाँ कन्सेप्टमा गरिरहेको थियो नि त, त्यो अलिकति फरक ड्रेस अनि फरक शैली टाइपको थियो नि त। अनि गीत पनि हेर्नुहोस् न, अब एउटा गीत फ्लोमा गइरहेको हुन्छ नि, बिचमा एउटा डाइलग टाइपको आउँछ नि त, त्यस्तो रमाइलो पार्टहरू पनि छ नि त त्यसमा।
यहाँहरू पनि कार्टुन क्रुजको मेम्बर हुनुहुन्छ, हामी धेरै देख्न पाउँछौँ, यहाँहरूको अनुभव सुनाइदिनुहोस् न।
हजुर, हाम्रो सुट चाहिँ फन पार्क र रत्न पार्कमा भएको थियो होइन। अब लाइक त्यसमा त अब मासहरू धेरै हुने भयो नि त, अनि लाइक फर्स्ट टाइम मासमा एकदमै त्यहाँ सुट गरियो हामीले, सबजना थियो, एकदम रमाइलो भयो एकदम। पानी पनि परेको थियो बिचबिचमा, त्यही नै हामीले गऱ्यौँ, त्यति हो।
क्रुजको रमाइलो गर्ने व्यक्ति सबैभन्दा को? उहाँ नै हो।
उहाँ नै हो, उहाँ नै हो।
हामी सबै हो। मेरो अनुभव त सुरुमा त ढिलै पुग्यो होइन, ढिलै पुग्यो। अनि सुट सुरु सबभन्दा राम्रो रमाइलो अनुभव भन्दा नि एउटा छुट्टै अनुभव पायो। हाम्रो फर्स्ट टाइम थियो नि त फिल्ममा डेब्यु टाइपको होइन। अनि त्यहाँ फिल्मको कस्तो अब त्यो डिरेक्सनहरू छुट्टा छुट्टै रहेछ।
हजुर त्यही हो, हाम्रो रामजीले सोध्नुहोस्।
अब रमाइलो भने त्यही हो। अब होइन जसरी भए नि सुटिङ त भ्यायो, अनि त्यसमा अब हाँस्दै खेल्दै जसरी भए नि भ्याउनु चाहिँ भ्यायो।
अनि सुटिङ त
अब रमाइलो लागेको चाहिँ त्यही हो, दुईजनाको प्यान्ट फाटेको थियो, एकजना उल्टी हान्दा फ्याट्ट फुट्यो होइन, एकजना चाहिँ चेन बिग्रेको थियो, कसरी हो।
अनि एकजनाको यहाँ यत्रो डल्लो आएको थियो होइन, अनि इन्जर्ड होइन, लाइक त्यो के गलगाड के भन्छ अरे, के भन्छ नि त्यो दुख्छ नि हाँडी हाँडी।
पनि भएको कि
अनि मेरो चाहिँ आँखा यस्तो भएको थियो सुन्निएर होइन, धुलोले लाइक त्यस्तै भयो।
अहिलेसम्म चाहिँ तर हल्का।
यहाँसँग आउन चाह्यो, यहाँको कुरा अलिकति आएन, यहाँको अनुभव सुनाइदिनुहोस् न थोरै।
त्यही हो, रमाइलो भएको थियो होइन सुटिङ गर्दाखेरि। मेन रमाइलो चाहिँ त्यो अहिलेसम्म कहिल्यै बिर्सिँदैन बिर्सिँदैन सुटिङमा भएको त्यो।
उहाँको चाहिँ फ्यान फाटेको।
जस अब 2 दिनको सुटिङ रमाइलो भयो नि त।
खास गरेर तपाईँहरू त धेरै डान्सहरूमा इङ्गेज हुनुहुन्छ होइन, फरक हुन्छ नि कुनै यस्तो पल चाहिँ ओहो यो सम्झना लायक भयो बेबी I love युको भन्ने?
ड्रेस।
मेन त ड्रेस हो, अब डान्सको थियो, अब कस्तो अब हुन्छ नि, अब गीत ठ्याक्कै सुरु भएको थियो, एकैछिनमा फाट्यो क्या प्यान्ट। अनि त्यो बेला चाहिँ एकदमै टेन्सन भएको थियो क्या, ल अब के गर्ने, टाइम पनि फेरि जान्छ होइन, अब फेरि अनि सुटिङ पनि अलिकति अप्ठ्यारो हुने हो कि भनेर त्यो बेला चाहिँ एकदमै अब रमाइलो पनि भएको थियो, एकदम टेन्सन पनि भएको थियो।
फुलबुटे भमराहरू आइरहेको थियो होइन, फुलबुटे सबमा भमराहरू आइरहेको थियो। अलिक यस्तो बेली डान्स नै हान्यो होइन लाजलाई।
यसको मतलब दर्शकहरू छेउछाउमा हुनुहुन्थ्यो भन्नु पऱ्यो होइन?
हजुर धेरै नै हुनुहुन्थ्यो, हेरिरहनु भएको थियो, खिचिरहनु भएको थियो होइन कतिजनाले।
भमराको अर्थ हामी त्यही बुझ्यौँ होइन त।
होइन होइन हैट, मैले चाहिँ सर्टहरू रङ्गी चङ्गी भएर चाहिँ भमरा भनेको।
मुभीतिरै आउन चाह्यौँ हामी, नामै छ बेबी I love you होइन त। कतिको I love युको कुरा दुईजनामा हुन्छ, मतलब लभको एङ्गल्सलाई कसरी देखाउनु भएको छ?
ए हुन्छ, मोस्टली अब उसले सेटमा पनि केयर गरेर हुन्छ होइन, मैले पनि उसलाई केयर गरेर हुन्छ होइन। त्यो बन्डिङ भएको कारणले पनि हाम्रो कामहरू चाहिँ हामीले एकदम अनेस्टीका साथ गर्न सक्यौँ होइन। केयरिङ छ, एकदम राम्रो छ, लभ गर्छु उसले, त्यही भएर बेबी I love you.
इन्डस्ट्रीमा नयाँ एक्टर्स एक्ट्रेसको रूपमा आउनुभएको छ, यो यसरी नयाँ एक्टर्स एक्ट्रेसको रूपमा आउँदाखेरि के फरक केही अनुभवहरू छ यहाँको?
यस्तो हो, अब फरक त अब के भन्ने, अब धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई आउनको लागि होइन।
जस्तो अहिले प्रेजेन्टमा मुभीहरू चलिरहेका छन्, केही हिट मुभीहरू पनि गएका छन्, केही हिट एक्टर एक्ट्रेसहरू पनि गएका छन्, यहाँहरूको चाहिँ एक्सपेक्टेसन कस्तो छ?
एक्सपेक्टेसन भन्दा नि अहिले काम चाहिँ राम्रो कसरी गरौँ भन्ने कुरामा हो होइन। एक्सपेक्टेसन भनेको चाहिँ काम गरिसकेपछि थाहा हुन्छ हो। जेठ 18 चाहिँ दिनमा चाहिँ त्यो दिनमा चाहिँ एक्सपेक्टेसन हुन्छ र कन्डिसनल लभ र अनकन्डिसनल लभ कस्तो हुन्छ होइन, त्यो सबै चिजलाई अब साइराको लागि समरले जस्तो कम्प्रोमाइज पनि गर्न सक्ने होइन, तर साइरालाई चाहिँ के दुःख नदिने, साइराले चाहिँ समरको लागि जे पनि गर्न तयार होइन, तर उसलाई दुःख नदिने, त्यस्तो खालको लभ छ। अब सबै लभ परिभाषित हुन्छ होइन, सबैको आफ्नो आफ्नो परिवेश हुन्छ होइन। यो पनि अलिकति छुट्टै किसिमले प्रेजेन्ट गर्न खोजेको छ तथा सायद तपाईँहरूलाई रमाइलो लाग्छ होला। आउनुहोस्, प्रिमियरमा आउनुहोस्, तपाईँलाई welcome छ होइन।
समर भन्नुभयो नि त, समरले साइराको लागि एउटा लभ डायलग प्रेजेन्ट हामी देख्न सक्छौँ अहिले?
प्रेजेन्ट हजुर, या स्योर स्योर।
ल रेडी,
यो भन्दा पनि त्यो एक्चुली हामी सेटमा थियौँ, इन्डोर सुटिङ थियौँ होइन, इन्डोर सुटिङ थियो।
मतलब यस
अनि त्यसपछि एकदम च्यालेन्जिङ थियो क्यारेक्टर होइन। अनि त्यो चाहिँ डिरेक्टर सरले मलाई लगभग 100 टाइम्स गराउनु भएको थियो होइन। सन्तोष अहिलेसम्म पनि भएको छैन भनेर भनेको थियो
100 times take.
होइन। वर्कसपमा 100 टाइम टेक लिएको भए त 3 दिन भइहाल्यो नि। अनि त्यसपछि त्यो एउटा डाइलगले गर्दाखेरि मलाई साइन गर्न गाह्रो भइरहेको थियो मुभी। पहिला त वर्कसपै भएको अलिअलि, अनि त्यो डाइलग चाहिँ अलिकति चर्को स्वरमा थियो। अब त्यो तपाईँले चाहनुहुन्छ भने चाहिँ म गराइदिन्छु।
Yes yes yes, obviously हामी प्रमोसनका क्रममा छौँ होइन, थोरै चाहिँ झस् न।
यो सिन चाहिँ कस्तो हुन्छ भने चाहिँ उसले एउटा चिज एकदम अर्कै चिज देख्छ होइन, अनि त्यो एकदम सक हुन्छ होइन। अनि त्यसपछि चाहिँ ऊ मेरो पछि पछि गर्दै आउँछ, अनि त्यसपछि सुरु गर्छु मैले।
मैले भन्नु पर्यो होइन।
त्यो नेगेटिभ पोजिटिभ हुन्छ हिरो होइन, अनि त्यो नेगेटिभ भइसकेको हुन्छ कि, तर तै पनि स्टिल लभिङ हर कि माया चाहिँ गरिरहेको हुन्छ, तर उसलाई केही नबिग्रोस् होइन, त्यो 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 विषयमा चाहिँ त्यो एकदम पावरफुल थियो। अनि त्यही भएर
यतिकै
तपाईँ एक्सन भन्नु न।
समर नगर्ने यस्तो, मलाई छोडेर नजान समर, प्लिज प्लिज समर नजान मलाई छोडेर, समर समर प्लिज।
हो हो, म तँबाट टाढा हुन खोजेको किनकि तैँले मेरो लाइफ बनाउन सक्दैन। जा, मेरो लाइफमा तँभन्दा अरू कुनै चिज इम्पोर्टेन्ट भइसकेको छु। हेर्छस् हेर्छस्, ल हेर, यो हो त्यो कुरा।
कपाल बिग्रियो मेरो,
त्यो आइहाल्छ कि त्यो क्यारेक्टर कि त्यो भएर
टी-सर्ट बिग्रियो यहाँनिर।
अब यो सरोजीमा यही डायलग भन्नु पऱ्यो भने सरोजीले सक्नुहुन्छ? ट्राई गरौँ न त थोरै।
हो हो हो
होइन, यहाँ
होइन, हाम्रो त सब कमेडी टाइपमै जान्छ।
कमेडी टाइपमै जाओस् न, आश्मा हुनुहुन्छ यहाँ होइन,
मैले डाइलगै कन्ठ छैन अनि कसरी।
अलिकति भनिदिनुहोस् न हो भन्ने समथिङ।
हो हो हो,
यो हो क्या
यो त उहाँले मात्रै गर्न सक्नुहुन्छ, उहाँहरूले
कमन यार, you can, तिमी सिरिजमा आइसक्यो, गर, अभिनय गर्नुपर्छ।
मुभी आउँदैछ।
होइन। म सिरिजमा त गरेर हुन्छु, अब त्यसमा फिलै अर्को हुन्छ नि त।
सरोज सरोज
ल म त हरेक गीतमा रोमान्टिक, म मात्र होइन, यिनीहरू सबै रोमान्टिक हुन्छ नि पाला आयो भने।
ओह, सबभन्दा रोमान्टिक पनि
कहाँ
यो के छ भाइ? यसको रोमान्टिक भयो भने यस्तो हुन्छ, एउटा आँखा सानो।
सिग्नेचर हो नि त, रोमान्टिक सिग्नेचर। अब त्यो
देखाइदियो नि त।
सिरिङ्ग भने कि
यसको रोमान्टिक
यतै भन्नु क्या,
मलाई होइन प्रिय, उता भन्नुपर्छ, धेरै ढिलो भइसक्यो उता।
जीवन त तिमीसँगै जिउने हो,
ए
ल रेडी। ल
यतै आँट आयो त।
एकछिन
यतै कम्फर्टेबल हो।
डल्ली केटी बन।
ल भनौँ त।
नक्कली कपाल लगाएर
जीवन त तिमीसँगै जिउने
जिन्दगी तिमीसँगै जिउनु कि तिम्रो साथमा?
भए तिम्रो साथमा, नभए तिम्रो यादमा।
कस्तो अर्कै आइरहेको थिएँ
ल ल, फेरि फेरि फेरि, वान्स मोर, वान्स मोर।
होइन भयो।
ल
त्यही त नि, यत्तिकै
Come on,
क्यामेरामा
जिन्दगी त तिमीसँगै जिउने हो कि तिम्रो साथमा कि त्यो रातमा।
promotion,
के रे के हात
रातमा यादमा
सरोज चाहिँ एक्स्ट्रा गयो है।
के
रातमा
भन्दा भन्दै जिब्रो लरबरियो भन्नु पऱ्यो होइन।
लडबड त्यहाँ।
तर यस्तो रोमान्टिक डाइरेक्ट त उयोलाई दामी सुहाउँछ।
हाम्रो रामले एकदम सुहाउँछ। ल ल हेर हेर
बेबी, जिन्दगी तिमीसँगै जिउने हो कि त तिम्रो साथमा कि त तिम्रो
काखमा। हामी मरे पनि सधैँ सँगै रहोस् हाम्रो आत्मा। Baby I love you, Jay baby I love you, Jay. जुङ्गा मठार याद गर्नुहोला, आउँदैछ baby I love you जेठ 18, यही हो हेर।
बेबी I love you आउँदैछ जेठको 18।
अब दर्शकहरूले के भन्न चाहनुहुन्छ? जेठ 18मा आउँदैछ यहाँहरूको ठ्याक्कै भन्दा लभ स्टोरी मुभी आउँदैछ, के छ यहाँहरूको एक्सपेक्टेसन दर्शकहरूबाट, भन्न चाहने कुराहरू भनिदिनुहोस् न।
त्यही हो, अब सङ्गीत एउटा माध्यम हो जसले चाहिँ हामीलाई देश विदेश चिनाउँछ, को भनेर भन्दा नेपालीको सङ्गीत भनेर होइन। अनि यो फिल्महरू चाहिँ माध्यम बनेको छ होइन, जसले चाहिँ हामीलाई देश विदेशमा बसेको या नेपालमा बसेको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ देखाउन पाउँछौँ हामीले होइन। अनि त्यो चिज एउटा माध्यम हो। नेपाली गीत नेपाली सङ्गीतलाई चाहिँ माया गरिदिनुपर्छ होइन, हृदयदेखि माया गर्नुपर्छ। अहिले इन्डस्ट्री एकदम ग्रुमिङ भइरहेछ। हामीले पहिला जस्तो सोच्नु पर्दैन, टेक्निकल कुराहरूमा धेरै माथि छ फिल्म इन्डस्ट्री होइन। सबैजनाले माया गर्नुपर्छ। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट्स यो बेबी I love you टिमको लागि अक्सिजन बराबर हुनेछ।
यहाँ त सङ्गीतकार मतलब गीत लेख्नु भएको पनि छ, गीत गाउनुभएको पनि छ, हामीलाई सुनाइदिनुहोस् न यो चाहिँ एउटा एक लाइन
नाइ कुन चाहिँ गीत हो? I want to say
यस मुभीकै गीत।
हो कि मैले हुन्छ, म गीत बजाइदिन्छु, सबैजना ताली बजाइदिनु। 1 2 3 go. I want to say you my darling, I love you, you are my कान्छी मायालु। I want to say my darling, I love you, you are my कान्छी मायालु, ए कान्छी मायालु, हे कान्छी मायालु, you are my मायालु, I want to say my darling I love you, you are my baby I love you. Baby I love you आउँदैछ जेठ 18मा, सबैजनालाई हेर्न जानुहोस् होला। धन्यवाद।
यहाँको तर्फबाट दर्शकहरूको लागि केही मेसेज?
मेरो म्यासेज रहेको छ जेठ 18 गते सबैजनालाई चाहिँ हलमा हेर्न पाइयोस् होइन, धेरै हल चाहिँ फुल प्याक होस्, त्यही हो मेरो विस त।
जेठ 18 गते चाहिँ फिल्म हेर्न नबिर्सिनु होला, फुल्ली सपोर्ट दिनु होला है बेबी I love युको मुभीलाई। Thank you.